सिटी जति छ त्यति लिएर हिँड्नुहोस्, फिनिस। तपाईँ महासागरमा छेउमै पुगेर डराउनु भयो भने डराउनु भयो। ल अब हामी त बोलिन है, सूर्य सर आउँछ धेरै दिनमा, सूर्य सरलाई पनि देखाएँ। उहाँ चाहिँ टियुमा अलिक ठुलो ओहदामा के के कता कता हुनुहुन्छ भन्ने जस्तो बुझाएको छु। अब धेरै मेरो पर्सनल्ली गफ चिनजान त छैन, यहीँ क्लब हाउसतिरै सुनेको हो। अर्थशास्त्री हुनुहुन्छ कि के हुनुहुन्छ त्यस्तो डिग्री होल्डर।
हजुर हजुर, लक्ष्मी सर नमस्कार।
नमस्ते सर, नमस्ते। हामी त्यस्तै छ सर, हावा गरेका छौँ, बसेका छौँ, यसो टाइम पास, बजारमा रौनक छाएको छौँ। अब हामी त मान्छे त हामी अज्ञानी नै हो, यसो ज्ञान बाँड्यो भनेका छौँ, हावा गरेका छौँ, त्यस्तै छ सर हाम्रो दिनचर्या। अब अरू प्रोफेसन छैन हजुरहरूको जस्तो।
कहाँ अज्ञानी हुने, कहाँ अज्ञानी हुने सर?
हजुरहरूको
यत्रो यत्रो बियरिस मार्केटभरि सारा चाहिँ मान्छेहरूलाई धानेर बस्नु भएको छ तपाईँले। कहाँ अज्ञानी हुने सर? तपाईँ ज्ञानी हो नि। हामीले त तपाईँसँगबाट सिकिरहेछौँ।
होइन,
यत्रो बेरिस मार्केटभरि साथीहरूलाई राख्नु भएको छ, कुराकानी गर्नुभएको छ, सान्त्वना दिनुभएको छ।
केही मतलब रहन्छ सर। 2200 तोड्छ यसपालि बुल जान्छ भनेको मान्छेले 22 यही पालि चाहिँ 2200मा बेचेछ सबले लाइन लाएर। यो पालि 2200 गर्छ नबेच बुल जान्छ भनेको यही पालि।
होइन, मैले त भनेकै थिएँ त, म आएको थिएँ नि त एक डेढ महिना अगाडि यो उसमा हाम्रो सरले बोलाउनु भएको थियो र आएको थिएँ, भनेकै थिएँ त मैले सबै कुरा त्यति बेला। बिचबिचमा पनि आइरहेको हुन्छु, कहिलेकाहीँ कुरा सुनेर बसिरहेको हुन्छु। अब यो आजकल चाहिँ यो आइडी साइडी सबै हराएछ कता कताबाट, अनि त्यही पनि यो इन्डियन कताबाट चाहिँ मोबाइलको नम्बर सम्बर खोजेर बल्ल बल्ल इन्ट्री गरेको। यो क्लब हाउसमा पनि गाह्रो रहेछ आजकल त, पहिलाको उडिहाल्यो। मैले त बिचमा आएर भनेकै थिएँ त साथीहरूलाई, यस्तो बेला हो भनेर सबै कुरा भनेको थिएँ। सेक्टर वाइज साथीहरूले सोध्नु भएको थियो, सबै कुरा भनेरै गएको थिएँ त्यति बेला।
अलि राति आउनुभएछ क्याउ, मैले त सुन्नै छुटाएछु।
हाम्रो नेफोलीजीले लामो इन्टरभ्यू लिनुभएको थियो के अरे, खोइ त नेफोलीजी, नेफोली सर, लक्ष्मी सर के छ त अब किता जम्मा गरिएकै होला के अरे?
कि त म क्लब हाउसमा बुल घोषणा गर्ने मान्छे, मैले किता छोड्ने कुरा आउँछ सर।
हजुर।
क्लब हाउसमा बुल घोषणा गरेको one and only single person होइन। अब जति डिस हाने पनि जे गरे पनि पिलर खम्बा खम्बा झैँ उभिराखेको मान्छे म। मैले किता छोड्ने कुरो हुँदैन। म बजारमा छु जबसम्म एउटै मात्रै मान्छेहरूको अहिले क्वेसन 2200 माथिबाट एउटै मात्रै क्वेसन के छ भने कहाँबाट करेक्सन आउँछ लक्ष्मी सर, कतिसम्म पुग्छ नेप्से, कतिबाट करेक्सन आउँछ, सबैलाई मेरो एन्सर के छ?
त्यो अनि यिनीहरूलाई घट्दाखेरि चाहिँ करेक्सन नचाहिने, कहाँबाट बढ्छ भनेर किन नसोधे अरे नि त्यति बेला? अनि बढ्दाखेरि चाहिँ यिनीहरूलाई करेक्सन चाहिने।
अनि बढ्ने कुरा भन्दै थिएँ होइन। अब मलाई चाहिँ मेरो कुरो के मात्रै भने मलाई अङ्क थाहा हुँदैन, म त्यो लेभलको मान्छे। मेरो एउटै मात्रै सिद्धान्त के हो भने करेक्सन कहाँबाट आउँछ त्यहाँसम्म बसिरहने। हामी हिजो 2200मा पनि करेक्सन खोज्यौँ, 2200मा पनि बेचे, 2400मा बेचे, 2500मा बेचे।
हजुर।
तपाईँको तलदेखि मैले चाहिँ कुनै ठाउँमा पनि त्यसरी बेचेर क्यास लिएर कुनै ठाउँमा पनि बसिनँ। किनभने मेरो सोचाइ चाहिँ के हुन्छ भनेदेखि जहाँसम्म जान्छ जाओस्, माथि ल 2800, 2900, 3000, 3200 जहाँसुकैबाट पनि खस्न थालेर अलि लामै खस्न थाल्यो, 100-200 अङ्कै खसेपछि बेचेँ भने पनि यो 24-2500मा बेच्नेले भन्दा माथि बेच्न पाउँछु, पाइहाल्छु मैले, त्यो किन टेन्सन लिने भन्ने कुरा हो मेरो चाहिँ। मैले सबैलाई भनेको जहाँसम्म यतिबाट करेक्सन भन्ने कसैलाई थाहा हुँदैन,
हो।
अनि जहाँसम्म जान दिन्छ जान दिने, जहाँबाट मोमेन्टम लुज भयो अब बढ्दैन भने जस्तो लाग्न थाल्यो भने अनि त्यसपछि त छँदैछ नि। खस्न थालेपछि एक दिन दुई दिन गुटुङटुङ नखस्ला, मोमेन्टम लुज गऱ्यो भने अब सबैजना त निस्किएर हिँड्दैन त बजार। अब प्रोफिट बुक गर्ने मान्छेले पनि तर बुलिस बजारमा प्रोफिट बुक नगरे पनि 1 महिना 2 महिना होला। हामी यहाँ 3 वर्ष 4 वर्ष डल्लो परेर बसेको छ मान्छे, हद्द होला 1 महिना होला 2 महिना होला करेक्सन, साइडवेज 1 महिना बस्ला 2 महिना बस्ला, त्यसपछि त फेरि माथि नै हो बुलिस बजारमा। त्यस कारणले मेरो चाहिँ सोचाइ त्यति हो। करेक्सनको बारेमा मेरो कुरा एकदम स्पष्ट धारणा। हिजो म 1800 2200 क्रस गरिसकेपछिदेखिको धारणामा मेरो परिवर्तन छैन, त्यति नै हो। अब मान्छेले अलि दोष लाग्ने इरिटेट सधैँभरि एउटा कुरा हुन्छ, एउटै कुरा बोल्छ, लक्ष्मीको कुरा कति सुन्नु भन्ने खालको कुरा हुन्छ होइन। त्यही एउटै कुरो समातेर बस्ने मान्छेले चाहिँ पैसा कमाउँछ। हिजो तपाईँ यही कुरो समातेर बसेर भए हिजो 2200 पनि बेच्नु पर्दैन थियो, 2400 पनि बेच्नु पर्दैन थियो, 2600मा पनि बेच्नु पर्दैन थियो होइन। जहाँसम्म जान्छ त्यहीँसम्म बस्ने, समाउने बस्ने। ट्रेड गर्न सकियो, आफ्नो पोर्टफोलियो घटाउनु भएन। जो ट्रेड गर्ने मान्छेले पनि जुन जुन सेक्टर चलेको छ, जुन सेक्टर चला जस्तो छ त्यो सेक्टरमा सिफ्ट हुने। हिजोको दिन
यो लक्ष्मी सर, मेरो आँखाले देखेको मैले विश्वास गर्ने कि कानले सुनेको? एउटा प्रश्न मात्रै हो है लक्ष्मी सर। खोइ बुढा स्याहारलाई के भयो क्या, प्रश्नले ठाडै अलिक कडै भयो क्या।
300मा सानीमा माइक किन्ने मान्छेले त पैसा छाप हो नि। एनएलआइसी मेन भनेको लक्ष्मी दाईले भनेर मैले सानीमा हाइड्रो 300मा किनेर प्लेनमा हालेकै हो रे। लो कति भयो पैसो? 300मा किन्यो, 400 500 कहाँ पुग्यो भाउ त मैले पनि याद गरिनँ, 500 पुग्यो होला, छेउछाउ होला नभए पनि। ए सिप्रो फटा, सिप्रो भाइ त्यो फटा होइन, बालक हो, बालक। सानीमा कति रहेछ? यस एच पी सी 535। 300मा किन्ने मान्छेलाई कति आयो? 3 5 15, 3 चौको 12, 3 45% आएछ। ल 45% त्यो पनि इन्भेस्टिङ स्क्रिप्टमा होइन।
लक्ष्मी दाई, लक्ष्मी दाई, अब यो मैले भनेको थिएँ भन्ने मान्छेहरू त अब अहिले पर्याप्त आउँछन् होइन, मैले भनेको थिएँ यस्तो थियो उस्तो थियो भनेर।
हजुर।
हामी यतातिर नजाऊँ। हजुरले अब बुल घोषणा गरेको त्यसमा कुनै नो डाउट, दाइले भने सुनेर जसले किने राम्रो बनाउनु भयो त्यसमा पनि नो डाउट। अब डाइरेक्ट हाम्रो सुरेश सर आउनुभएको छ धेरै समयपछि, सुरेश सरका कुरा नि सुन्ने हो कि यसो के रहेछन् कुरो सेयर बजारको हेर्नुहोस्।
ए अघि सूर्य सरले तपाईँलाई बोलाउँदा बोलाउँदा गर्नुभयो, तपाईँ कहाँ जानुभएको थियो?
होइन, म यहाँ फोन ठ्याक्क दुईवटा फोन लगातार बज्यो, म फोन रिसिभ गर्दाखेरि म यता व्यस्त भएँ। सुरेश सरले मलाई खोज्नु भएको थियो।
हजुर सर, हजुर नेपाली सर नमस्कार।
सुरेश सर नमस्कार। नमस्कार हजुर, नमस्कार सुरेश सर, के छ हालखबर?
अब एकदम ठिक छ सर। अब यो क्लब हाउसमा कहिलेकाहीँ आइन्छ अनि आएपछि अब को मान्छेले कतिखेर के बोलेको थियो भन्ने कुरा साँच्ची नभएपछि चाहिँ गाली खाइन्छ कि।
हजुर हजुर हजुर,
तपाईँले 2-3 महिना अगाडि मलाई कसरी चाहिँ इन्टरभ्यू लिनुभएको थियो सम्झना होला नि, मैले के भनेको थिएँ भनेर।
म कहाँ बिर्सिन्छु र हजुरसँग कुरा गर्दा त म त्यो बालकुमारी कलेज बिहान बिहान गएको, त्यसपछि त्यो भातै नखाइकन अफिस गएको, अनि 12:30 1 बजीतिर घर आएर त्यो चिसो बिहान 4-5 बजे पकाएको भात खाएको, कस्तो याद आउँछ नि सर हजुरसँग कुरा गर्दाखेरि मलाई। त्यो चितवनमा मेरा दिन बितेकाहरू छलझली याद आउँछ हेर्नुहोस्, अस्ति भर्खर हो जस्तो लाग्छ।
होइन, मैले त भनेको थिएँ, तपाईँले नि भन्नुभएको थियो अब यसपालि त के अरे अब यही बेला हो सर भन्नुभएको थियो। टिएमएस 2-3 चोटि बेचौँ कि राखौँ बेचौँ कि राखौँ हुन्छ भन्ने बेला भएको हो सर भन्नुभएको थियो तपाईँले। मैले पनि अब विचार गर्नुहोस् हो भनेको थिएँ त्यति बेला साथीहरूलाई होइन। अब अहिले भन्यो भने त अब के भने मान्छेहरूले पत्याउँदैनन्। नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, कित्ता चाहिँ बेच्ने बेला फाल्ने बेला होइन, सकेको भए जोड्नुहोस् भनेकै हो मैले त्यति बेला होइन साथी।
हो हो हो।
होइन सबै त्यति बेला तपाईँले जुन क्वेसन सोध्नु भएको थियो माइक्रो यति तल थियो, मैले भनिदिएको थिएँ माइक्रो दौड्यो भने यति राम्रो दौडिन्छ साथी हो, समाउनै सकिँदैन चढ्नै सकिँदैन भनिदिए पनि थिएँ मैले।
अनि सुरेश सर के छ यो पछिल्लो अवस्था? मान्छे बेचेका मान्छे हकानिने, अर्को 5% माथि गएर किन्ने, साथीहरू यहीँ उदाहरणको रूपमा थुप्रै हुनुहुन्छ, कहिलेकाहीँ त हामी आफै पनि हुम्ला होइन, यस्तो भोगेको ट्रेडिङमा त हुँदो रहेछ। यो पछिल्लो सिनारियो बजार, यो 2800को यात्रा अहिलेसम्मको, त्यसपछि कहाँसम्म हो थाहा छैन। एउटा बजार जम्मैले बुलो बुलो भन्छन्, यो बुलो भन्ने बेलामा मान्छे किन यसरी भुल गर्छन्, यस्ता कुराहरू व्यापक कुराहरू देखिए। सुरेश सर हजुरले चाहिँ के हेर्नु भएको छ त्यहाँ?
अब अब यो मार्केट त मैले अब किनभने यहाँ तपाईँहरूसँग मात्रै भनेको होइन, प्रत्येक हप्ता मैले लगभग हप्ताको एकचोटि त मैले विशाललाई भनेकै हुन्छु मार्केट बुल हो भनेर, होइन? तपाईँहरूले हेर्नु पनि भयो होला, समाचारमा भन्नु पनि भयो होला, मेरो कुरा त्यहाँ लेखिरहेको पनि हुन्छ। अब अर्जुनजीले आज पनि सोध्नु भएको थियो मलाई, अब यो बुल मार्केट हो कि होइन भन्ने कुरा त अब प्रष्टै छ नि सर। अब सबै सेक्टरहरू राम्रैसँग चलिरहेछ होइन। अब पहिला होटेलले लिड गर्यो, पछि हाइड्रो चल्यो, त्यसपछि फेरि अब तपाईँको माइक्रो फाइनेन्सहरू चले, बिचमा ब्याङ्क पनि राम्रैसँग चल्यो, अब अहिले लाइफ नन लाइफहरू चलिरहेछन्। यो भनेको बुलै हो सर। अब तर के भने टेक्निकल्ली बुल भनेर घोषणा गर्न त हामी सक्छौँ, तर कहिले बुल हो त भन्दा 3200लाई क्रस गर्यो भने बुल हो क्या सर मार्केट चाहिँ। हामी त किनभने 3200 भन्दा तलै छौँ नि त अहिले। त्यही भएर प्राविधिक दृष्टिकोणबाट बुल मार्केट हो कि होइन भन्नलाई चाहिँ हामी 3200लाई क्रस गरेर जानु पर्यो, नत्र अब त्योभन्दा तलको अवस्थामा हामी त्यो यात्रामा छौँ भन्ने कुरा हो। अब यो चाहिँ सबै चाहिँ लगानीकर्ताहरूको सेन्टिमेन्टले यसलाई काम गर्छ होइन। अब लगानीकर्ताहरूले त्यही भइरहेछ अहिले। अब कतिपय मान्छेहरू 1800 2200कै बिचमा रेन्जमा गयो मार्केट, अब यसपालि चाहिँ तोड्दैन भनेको थिएँ मैले दुई तिनचोटिको इन्टरभ्यूमा, यसपालि पक्कै पनि मार्केटले 2200लाई तोड्छ, मार्केट माथि जान्छ। तर अहिले पनि मैले चाहिँ विगत 2-3 हप्तादेखि मैले भनिरहेको छु, मार्केटमा संयम हुनुहोला, राम्रोसँग बुझेर लगानी गर्नुहोला। मार्केट सधैँ बढेको बढे गर्दैन, मार्केट करेक्सन गर्दै अगाडि बढ्छ। आफ्नो त्यो कम्पनी कस्तो छ त्यो पनि हेर्नुहोला, आफूले लगानी कहाँ गरेको छु त्यो पनि हेर्नुहोला होइन। अब गाली खाइन्छ फेरि बढ्दो मार्केटमा यस्तो भन्यो भनेर भन्छन् साथीहरूले। त्यस कारणले अब चाहिँ बेसिकल्ली के हुन्छ भने मान्छे चाहिँ फन्डामेन्टल्ली राम्रो कम्पनीहरूमा सिफ्ट हुँदै जान्छन् कि साइडवेज मार्केटमा चाहिँ लो क्यापहरू अब जस्तो पनि चल्छ होइन। अब बुल मार्केटमा सबै सेयरहरू अलिअलि बढ्छन् घट्छन्, त्यो स्वाभाविक हुन्छ। तर पनि के भने आफू चाहिँ भोलि घट्दाखेरि पनि कम घट्ने सेयर कुन हुन्छ त नि, त्यो कुरालाई हेर्नुपर्ने हुन्छ होइन। बुल त एकदम कन्फर्म हो सर, तर मार्केट कहाँ गएर रोकिन्छ त्यो कसैले पनि भन्न सक्दैन। मैले पनि सक्दिनँ, सुभाषले पनि सक्दैनन्, सन्दीप चौधरीले पनि सक्दैन। त्यसो मार्केट चाहिँ अब गएको गइ त गर्दैन मार्केट। अब तपाईँको भनौँ न 1800 2200को रेन्जबाट अब अहिले हामी लगभग 2800को रेन्जमा आइसकेका छौँ भनेपछि मार्केट त 35%को हाराहारीले बढिसक्यो, कतिपय सेयरहरूमा 100% बढिसक्यो होला होइन। यो कुराहरू आफूले एनालाइसिस गर्नु पऱ्यो कि मार्केटमा हुने मान्छेले जसले चाहिँ रिस्कलाई बियर गर्न सक्छ त्यसैले गेन गर्छ। हेर्नुहोस्, जसले चाहिँ तपाईँको रिस्कलाई मिनिमाइज गर्न सक्छ त्यसैले प्रोफिटलाई म्याक्सिमाइज गर्न सक्छ कि कुरा त्यो हो। अब हामी चाहिँ के छ भने घट्दा पनि अझै घट्छ क्या हो भनेर बेचिरहेको हुन्छौँ, अनि बढ्दाखेरि पनि हाम्रो एउटा खराब चाहिँ के छ भने बढेको स्क्रिप्टलाई हामी सम्हाल्नै सक्दैनौँ। 10 20 50 आयो भने हामी बेचिहाल्छौँ। तपाईँ हाम्रो लाइफमा कतिपय चाहिँ भनौँ न मल्टिब्यागर स्क्रिप्टहरू आयो होलान्, आउँछन् होलान्, तर हामी त्यो स्क्रिप्टलाई चिन्नै सक्दैनौँ कि राख्नै सक्दैनौँ होइन। तर के भने एउटा नियममा चल्नु पर्यो। बुलिस मार्केट छ भने तपाईँ किन्नुहुन्छ, बुलिस त छ तर किन्नुहुन्छ या बेच्नुहुन्छ भने अनुशासनमा बसेर किन्नुहोस् या बेच्नुहोस् के, कुनै पनि एउटा आधारलाई मानेर किन्ने सिग्नल दिएपछि किन्नुहोस्, बेच्ने सिग्नल दिएपछि बेच्नुहोस् के। हामी चाहिँ आत्तिन्छौँ कि ओहो मैले त 300मा किनेको 500 600 भयो भनेर झ्याप्प फालिदिन्छौँ। फाल्दाखेरि नि एकैचोटि फालिदिन्छौँ कि, एकैचोटि फाल्ने पनि होइन, आत्ति फाल्नुहोस् या 25% फाल्नुहोस् होइन। बुल मार्केट गइरहेछ भने कम्तीमा तलपट्टि केही कुराहरू इन्डिकेटरहरू राखेर फाल्नुहोस्, एमएसिडी राख्नुहोस् अथवा सुपर टेन राख्नुहोस्, आरएसआईलाई हेर्नुहोस्, केही नै बुलिङ्गर ब्यान्डलाई हेर्नुहोस्, केही न केहीलाई त हेर्नुहोस् न। त्यसै किन्दा पनि हामी हच्चमा किन्छौँ अनि बढ्दा पनि हामी हच्चमा बेचिदिन्छौँ।
सुरेश सर,
हजुर भन्नु।
सुरेश सर, यो प्राय गरी यो हेर त्यो हेर, यता हेर उता हेर अनि अन्तिममा बेला हेर भन्ने एउटा उखान थियो। यो खास गरी पछिल्लो पटक त हामीले हेऱ्यौँ, अब लगभग लगभग एक महिनाको आसपासमा हामीले हेऱ्यौँ भने त्यो हेर्दै नहेर्नेले जितेको छ, यो कोटाइरहनेले हारेको जस्तो देख्छु। यो मेरो आँखा त्यस्ता हुन् कि साँच्चीकै यस्तो भयो?
अब यस्तो हो सर, त्यसमा अब तपाईँ पनि त्योबाट अछुतो हुनुहुन्न र म पनि अछुतो छैन सर है। अब मान्छेलाई लाग्छ होला, मैले त त्यति बेला पनि भनेको थिएँ सर, मसँग नि फन्डामेन्टल राम्रो राम्रो सेयरहरू थिए, तर मैले पनि अब चल्दै नचलेपछि मार्केट 1800 र 2200मा घुमिरहेपछि कति चाहिँ टुलु टुलु हेरेर बस्नु भनेर मैले चाहिँ स्क्रिप्ट राम्रो राम्रो स्क्रिप्ट, फन्डामेन्टल राम्रो स्क्रिप्ट भनेका स्क्रिप्टहरूलाई पनि मैले बेचेर 50-50% बेचेर म नराम्रा जता जता चलेका छन् त्यतै त्यतै गएर पनि मैले काम गरेँ। तपाईँलाई त्यति बेला पनि मैले भनेको थिएँ होइन सर। अब यसमा के छ भने ठुलो ठुलो हेरेर बस्ने भन्दा नि मार्केटको चाहिँ तपाईँले सबै गर्ने होइन, तपाईँ आफूलाई आफूले आइडेन्टिफाई गर्नु पऱ्यो कि ट्रेडर हो कि इन्भेस्टर हो कि लङ टर्म कस्तो खालको हो। तपाईँ हामी त हेर्नुहोस् सेयर बजार छोड्नै सक्दैनौँ होइन। जो मान्छेहरू आएका छन् तिनीहरूले पनि एउटा पोलिसी के बनाउनु पर्यो भने पोर्टफोलियोमा केही न केही फन्डामेन्टल्ली राम्रो स्टकहरू अलिकति केही राख्नु पर्यो, त्यो आफ्नो आफ्नो क्षमता अनुसार राख्ने हो। र केही पर्सेन्ट चाहिँ तपाईँको जति मार्केट बुल जान्छ त्यसमा फन्डामेन्टल्ली राम्रो सेयरलाई घटाउने र मार्केट जता जता ट्रेन्ड चलेको छ त्यो सेक्टरहरू समात्ने हो कि सर। मैले चाहिँ त्यो गर्छु। एउटै सेक्टर राखिरहेर बसिरहेर ठुलो ठुलो हेरेर बस्ने हुँदै होइन, जुन सेक्टर चलेको छ त्यता जानै पऱ्यो के सर। ट्रेन्ड is friend भनेर पढेकै हो, पढाएकै हो नि सर। त्यस कारणले हामीले
यो बेरिस कालमा मोटामोटी धेरै स्टकहरू हेर्न भ्याइँदैन, एकदमै लिमिटेड स्टकहरू राख्नु भनेर पनि एकदमै हामीले सुन्यौँ, भोग्यौँ अथवा भोगेनौँ, आफ्नो पार्ट छ। अनि यसरी जब धर्काहरूको कन्तार कुन्तरहरू कोर्दै गरियो, ती इन्डिकेटरहरू हेर्दै गरियो, त्यो 70-80 आरएसआई पुगेपछि बेच्नुपर्छ है भनेर ती त्यो बेरिस बजारमा हामीले सिकियो होइन। अनि ती सबै हेर्ने त 2200 2250तिर अथवा 2200 भित्रै मान्छेले पाकपुक पारेर फाले, अनि 2500बाट माथि लासी गुवा गुवा गम्छा ओढेर डाँको छाडे भन्ने कुरो पनि छ। सुरेश सरले यो हजुरले अरूको अध्ययनले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
होइन यस्तो छ कि हाम्रो नेपालमा आरएसआईको राम्रो इन्टरप्रिटेसन गर्ने मान्छे छैन के सर। आरएसआई भनेको कस्तो हो भने स्पिडलाई जनाउने हो के सर। तपाईँको आरएसआई तपाईँको 70-80तिर गयो भने त्यो चाहिँ हाम्रो मार्केट चाहिँ अब तपाईँको 6 लेनको हाइवेमा प्रवेश गर्यो भन्ने कुरा जान्नु पऱ्यो कि सर तपाईँले। जब 6 लेनको हाइवेमा मार्केट चाहिँ प्रवेश गर्यो भने तपाईँ घन्टाको अथवा डेली क्यान्डलमा मात्रै आरएसआई 80, 85, 90 पुग्यो भनेर हेर्ने होइन कि विकलीमा मन्थलीमा पनि गएर हेर्नु पऱ्यो तपाईँले। विकलीमा मन्थलीमा गएर तपाईँको 60भन्दा तल गयो, 70भन्दा तल गयो भने तपाईँ त्यहाँबाट चाहिँ आउट हुनु पर्यो। नत्र तपाईँ डेली क्यान्डल हेरेर डेली आरएसआई हेरेर ओहो आरएसआई त 85, 90 पुगिसक्यो भनेर तपाईँले बेच्नुभयो भने गुमाउनुहुन्छ कि। त्यो भनेको त हाई स्पिडमा कुदिरहेछ नि त गाडी त। त्यो भनेको त मल्टिबेगर स्पिड त्यो स्क्रिप्ट हो भनेर हामीले जान्नु पऱ्यो कि। त्यस्तो हो कि सर।
सरले सम्झाइहाल्नुभयो, यो यतातिर पनि म गइहालेँ, साथीहरूले पनि च्याटमा सोध्नु भएको छ। यो पछिल्लो पटक हामीले धेरै सर्च गऱ्यौँ सर, यो धेरैलाई माग्ने बनाउने स्टक पनि भन्छन् कसैले होइन, त्यो अर्को पार्ट र नेपाली उल्था गर्दाखेरि यो मल्टिब्यागर स्टक चाहिँ पछिल्लो पटक नेप्सेमा यो 320-22वटा कम्पनी हुँदाखेरि सरले देख्नुभएको हुन सक्ने सम्भावित यसो दुई चारवटा कम्पनी अथवा एउटा दुईवटा कम्पनी त्यो मल्टिब्यागर चाहिँ कुन छन् होला भनेर जिज्ञासा धेरै साथीहरूको थियो। सरसँग कुनै त्यस्तो छ भने जानकारी दिनुहुन्छ कि भन्ने कुरो पनि आयो।
अब म यस्तो छ सर, मल्टिब्यागर स्टक भनेको हरेक मार्केटमा हरेक फरक फरक हुन्छ। कुन मार्केटमा कतिखेर कुन चाहिँ मल्टिब्यागर हुन्छ भनेर पत्ता लगाउन सक्दैनौँ। तपाईँ हामीले पनि जो 20 वर्षमा मार्केटमा काम गरिरहेछौँ त्यसले पनि सक्दैन। तर हाम्रो गेस मात्रै हो। गेसमा के गर्न सकिन्छ भने कम्तीमा 4-5वटा स्क्रिप्टलाई हामीले सकिन्छ छनौट गरेर एउटा मात्रै मल्टिब्यागर पऱ्यो भने तपाईँको लाइफ त्यसले चेन्ज गरिदिन्छ कि। मल्टिब्यागर स्क्रिप्ट भनेको यस्तो स्क्रिप्ट हो, त्यो स्क्रिप्टमा तपाईँले सर्टेन रुल लगाएर तपाईँले बेच्नु हुँदैन कि, त्यसलाई होल्ड गर्न सक्ने तपाईँसँग क्यापासिटी हुनु पऱ्यो कि। कम्तीमा पनि म चाहिँ एमए मात्रै सिम्पल एमए लगाए पनि म चाहिँ 20 डेजभन्दा तल झरेन भने अथवा 50 डेजभन्दा तल झरेन भने अथवा इएमए लगाएर भए पनि अथवा बुलिङ्गर ब्यान्ड लगाएर भए पनि म यतिभन्दा तल झरेन भने चाहिँ यो स्क्रिप्टलाई चाहिँ बेच्दिनँ भनेर 4-5वटा स्क्रिप्टलाई तपाईँले छनौट गर्नु पर्यो। त्यो मल्टिब्यागर स्क्रिप्ट मैले भन्ने होइन, मार्केटले भन्ने हो। मार्केटले के भन्छ भने जसले चाहिँ बढी कारोबार भएको छ, जो गेनरमा आएको छ, गेनरमा आएर पनि भोलिपल्ट त्यो चाहिँ माथितिर बढ्न सस्टेन भएको छ, बढ्दाखेरि धेरै बढेको छ, घट्दाखेरि थोरै घटेको छ, त्यही मल्टिब्यागर स्क्रिप्ट हो सर। मैले नाम भनेर यहाँ घोषणा गर्नु चाहिँ उचित हुँदैन। कुन चाहिँ मल्टिब्यागर स्क्रिप्ट हो भन्ने कुरा चाहिँ तपाईँ आफैले पत्ता लगाउन सक्नुहुन्छ। त्यो विभिन्न सेक्टरको हुनसक्ला। अब मल्टिब्यागर स्क्रिप्ट कुन हुन्छ भन्ने कुरा चाहिँ यति म तपाईँलाई के भन्न सक्छु भने पुरानो कम्पनीभन्दा नयाँ कम्पनी मल्टिब्यागर स्क्रिप्ट चाहिँ हुन्छ, त्यो कुरा चाहिँ म भन्न सक्छु।
ल धन्यवाद सर, यहाँका कुरा पनि राख्नुभयो। अब यो बजारको यो हामीले हिजोको दिनलाई हेरेर त हामीले मोटामोटी आकलन गरेका थियौँ, जुन आजसम्म आयो सरको भनाइमा पनि सरले पनि भन्नुभएको थियो, हामीले पनि याद गरेकै चिज थिए, विगतमा गरेका कुराकानीमा साथी धेरैले सुन्नु भएको छ। अब यो सम्भावित चाहिँ के हुन सक्छ सर? सबैजनाको एकदमै जिज्ञासा, भोलि कहिले देखिन भन्छन्, त्यही पनि अनुमान लगाउन त सकिन्छ। हिजो 2200 आसपास ब्रेक गर्न धेरै टाढा छैन है भनेर लक्ष्मी दाई हजुरहरू लगायत धेरैजना फन्डामेन्टल हेर्ने टेक्निकल हेर्नेहरूले भनिरहनु भएको थियो विभिन्न माध्यमबाट। अब चाहिँ भोलिको दिनमा हामीले के देख्न सक्छौँ सर? निकट एक महिना, 2 महिना, 6 महिना अथवा एक वर्षभित्र हजुरले कहाँसम्म देख्नु भएको छ? यसको यो तौर तरिका के होला, कसो होला, यसो यो सम्भावित कुराहरू पनि गरौँ न।
अब म चाहिँ सर त्यस्तो इलिट वेब अरू कुराहरू जान्ने त्यस्तो खालको धेरै टेक्निकल एनालाइसिस गर्ने खालको मान्छे होइन। मेरो अनुभवले मलाई के भन्छ भने मार्केट चाहिँ सामान्यतया के हुन्छ भने जब बुलिस मार्केटमा सुरु भयो, यदि बेरिस मार्केटमा रहन्थ्यो, बेरिसतिरै गएको हुन्थ्यो, मार्केट चाहिँ तपाईँको सामान्यतया अगस्तमा घट्ने धेरै सम्भावना हुन्थ्यो सर है। तर अलिकति मार्केट चाहिँ अलिकति गएको, तरलता सहज भएको, अर्थमन्त्री तपाईँको चाहिँ मोनिटरी पोलिसी अथवा राष्ट्र ब्याङ्क सबै कुराको यो तालमेल मिलिरहेको अवस्थामा अरू कुरा चाहिँ नकारात्मक त्यस्तो कुराहरू आएन भने हामी दसैँ अगाडिसम्ममा एउटा राम्रो चाहिँ बुलिस यात्रा देख्न सक्छौँ जस्तो लाग्छ मलाई। अब तर त्यसको लागि के हुनुपर्थ्यो भन्दा मार्केटले करेक्सन लिएर जानुपर्छ भन्ने धेरै साथीहरूको भनाइ छ। करेक्सन मार्केटले अहिले के गरिरहेछ भन्दाखेरि इन्टरडेमै करेक्सन लिइदिएको छ कि कहिलेकाहीँ एक दुई दिन चाहिँ रातो चाहिँ क्यान्डल बनाएको छ, नत्र भने इन्टरडेमै तपाईँको लगभग 50 देखि 100 अङ्कसम्मको फ्लक्चुएसन पनि बनाएर मार्केट बढिरहेको छ अहिले। त्यसो भएको हुनाले अहिलेको मार्केटले यस्तो किसिमले झुकाइदिएको छ कि तपाईँ हामी जस्तो अनुभवी धेरै लागिरहेको मान्छेलाई पनि करेक्सन आएपछि किन्छु भन्ने मान्छेलाई हेरेको हेरै जिल्लाइदिइरहेको छ होइन। तपाईँले आज बेच्नुभयो भने भोलि नै पछुताउनु पर्ने, पर्सि नै किन्नुपर्ने अवस्था मार्केटले अहिले बनाइदिइरहेको छ। त्यसैले मार्केटले अब यस्तो छ, तपाईँले दुई किसिमले हेर्नुहोस् सर। अब ट्रेडिङ गर्ने हो, मैले ट्रेडको लागि लिएको हो यो स्क्रिप्ट भने मलाई यति पर्सेन्ट नाफा भयो भन्नुहुन्छ भने एउटा दुईवटा रेड क्यान्डल बन्यो भने म यसमा आउट हुन्छु भन्नुहोस् सर, आफ्नो स्ट्राटेजी बनाउनु होला। अब लगानी गर्नुभएको छ भने एउटा सर्टेन लेभलको रिटेस्ट गर्न सक्छ, त्यो माथि नै जान्छ सर, म ग्यारेन्टी दिन्छु। किनभने अहिले यदि हामी के बुलिसमा होइन भन्न पर्यो, बुलिस यात्रामा जब हामी सुरुवात गरेको छौँ भने करेक्सन त लिन्छ नि सर। बल चाहिँ हामी जति तल जति फाल्छौँ त्यति माथि उफ्रिने हो नि त, माथि माथि गएको गई त बल त गर्न सक्दैन। त्यसो भएको हुनाले मार्केटमा पनि त्यही हो, करेक्सन त आउनै पर्छ सर, एउटा सर्टेन लेभलबाट करेक्सन आउँछ, तर त्यो करेक्सन कहाँबाट आउँछ भन्ने कुरा चाहिँ अहिले प्रेडिक्ट गर्न नसकिने मार्केटले बताइदिएको छ। किनभने मार्केटले यस्तो चाहिँ बुलिस किकर बनाएको छ नि, ठाउँ ठाउँमा चाहिँ ग्याप अप चाहिँ तपाईँको चाहिँ बुलिस बनाउँदै अगाडि बढिरहेको छ। तर एउटा अहिलेको नयाँ पक्ष के छ भने मार्केट चाहिँ रोटेट भइदिएको छ कि आज यो पक्ष चाहिँ भोलि चाहिँ घट्छ होला भन्यो, अर्को पक्ष बढिदिरहेको छ कि अहिले। त्यसरी मार्केटलाई सपोर्ट दिइरहेको छ। मार्केटमा हङ्ग्री बायरहरू छन्। हिजोसम्म चाहिँ 3 वर्ष 4 वर्षसम्म सेलाएर बसेका चाहिँ लगानीकर्ताहरू, दीर्घकालीन लगानीकर्ताहरूले पनि यही हो मौका भनेका छन्। अनि नयाँ लगानीकर्ताले पनि के हो भने ओहो म त छुटेँ कि भनेर दौडिरहेछ कि अहिलेको अवस्था त्यो हो।
मेरो एउटा क्वेसन दिपेन्द्र दालाई।
अनि सर यो हिजोको दिनमा हामीले हेर्दै गर्दाखेरि एकचोटि त माथि गइदे, मेरो परेको पैसो फिर्ता आइदे भनेर लगानीकर्ताले त्यो मन्दिर गए पनि कतै घरकै पूजा कोठामा भए पनि त्यो दुईटा हात जोडेर नमस्कार गरेको हामीले धेरै पटक याद गरेका छौँ, कति हामी आफै पनि भयौँ होला। अहिले चाहिँ ठ्याक्कै मैले बेचेँ अब त्यो तल आइदियोस् भनेर लगानीकर्ताले नमस्कार गर्नु परेको यो स्थिति देखिन्छ। यो खास किन यस्तो हुन्छ यो बेला चाहिँ?
अब नेपाली सर के हुन्छ भने मार्केटमा अब तपाईँ हामीले भनेर मार्केट चल्दैन, त्यही भएर त भनिन्छ नि मिस मार्केट भनिन्छ, त्यही भएर होइन। यसले आफ्नो चाल चाहिँ छोड्दैन, सबैलाई झुक्काउँछ, यसले मै हुँ भन्नेलाई पनि झुक्क्याउँछ। मार्केटमा म नै जान्ने भन्ने चाहिँ हुँदैन, हेर्नुहोस् सबैलाई झुक्काउँछ कि यसले। जतिसुकै ट्यालेन्ट होस्, जतिसुकै वर्ष लगानी गरेको होस्, जतिसुकै टेक्निकल एनालाइसिस गर्ने मान्छे होस्, त्यो मान्छे भनेको चल्ने त ग्रिड र फियरबाट नै चल्ने हो। त्यसलाई के हुन्छ भने बढिरहेको बेला पनि ओहो अझै बढ्छ होला भन्ने लागिरहेको हुन्छ, अनि घटिरहेको बेला घटेपछि किन्छु भन्ने लागिरहेको हुन्छ, अनि घट्दा किन्न सक्दैन, किन्ने आँट आउँदैन, बढ्दाखेरि बेच्ने उसले चाहिँ त्यो जाँगर देखाउँदैन। त्यसले गर्दाखेरि के हो भने आज 5% घट्यो, भोलि 5% घट्यो, त्यो चाहिँ हेरेर बसिरहेको हुन्छ कि प्रोफिट पनि बुक गर्न सक्दैन। यो किसिमको अवस्था सबैलाई हुन्छ। त्यसैले मार्केटले जे सिकाउँछ सर त्यही हामीले सिक्ने हो होइन, आफ्नो क्षमता अनुसार आफ्नो रणनीति अनुसार गर्ने हो। अब अहिले मैले यति के भन्छु साथीहरूलाई भने मैले गरेको चाहिँ के हो भने बढी ट्रेडिङ गर्ने हो, कम चाहिँ इन्भेस्टमेन्ट गर्ने बेला हो अहिले। हिजो चाहिँ बढी इन्भेस्टमेन्ट गर्ने बेला हो, ट्रेडिङ कम गर्ने बेला हो। मार्केट जब घटिरहेको छ, मार्केट जब साइडवेज छ, त्यस्तो बेलामा हामीले चाहिँ धैर्य गर्ने, प्यासेन्ट लिने बेला हो र हामीले दीर्घकालीन लगानीलाई सोच्ने बेला हो भने अहिले चाहिँ मार्केटको ट्रेन्ड कता गइरहेको छ त्यो ट्रेन्डलाई चिनेर रिस्क लिने, स्टप लसलाई चाहिँ हतियार बनाउने, यतिभन्दा तल गयो भने म बेच्छु, योभन्दा माथि गयो भने हेरेर बस्छु, दङ्ग भएर बस्छु भन्ने लगानी गर्ने। तर यो बुलिस मार्केटमा के हुन्छ भने सर, किन्ने आँट जसले गर्यो त्यसैले जित्छ है। किन्ने आँट चाहिँ गर्नुपर्छ। ओहो हिजो त यति थियो, यतिमा त नकिनेको मैले, यस्तो सेयर नै किन्छु भनेर जसले बस्छ त्यो मान्छेले लस गर्यो, त्यसले गुमायो। यति कुरा चाहिँ भन्छु सर मैले।
सरले चाहिँ हिजो आज के गरिरहनु भएको छ आफ्नो यसो समग्रमा कतिसम्म भन्न मिल्छ, यसो मिल्छ भने चाहिँ हजुरले गरेको प्रकृति चाहिँ कस्तो छ, यसो प्रकृति चाहिँ सुनौ न सर। यो कम्पनी किनबेच गरे भन्न त हामीले त्यो इच्छा गर्दैनौँ, तर सरले चाहिँ हिजो आज के गरिरहनु भएको छ?
मैले त बकाइदा ट्रेडिङ गरेको छु सर। तपाईँले नडाँटिकन भन्नुपर्दा कम्प्युटर IT परेको छोरो घरमा आइपुगेको छ, त्यसलाई चाहिँ राखेर फोटो खिचेर ल बाबु त भन भन्छु, त्यसलाई यो सेयर म फाल्छु भन्छु, त्यसले भन्छ, म चाहिँ उसमा हेर्छु अनि यो फाल्छु भन्छु, यो किन्छु भन्छु सर। मैले चाहिँ त्यो काम गरेको छु अहिले।
भनेपछि त अहिले सरले वर्षौँ कमाएको तुता बुझेको तलब त एकै दिनमा प्याट्ट यता बनेको उदाहरण चाहिँ छ कि छैन सर?
तपाईँले नढाँटिकन
यो हजुरले यो पछिल्लो यो 2200देखि 2800को यात्रा गर्दा भन्न मिल्छ भने मात्रै है।
छ नि सर, छ नि सर, छ नि सर, किन नहुने? ज्ञानेन्द्रलाल प्रधानको जस्तो 40-50 करोड त नभए पनि हाम्रो 4-5 लाख त हुन्छ नि सर।
ल बधाई छ सरलाई, सरले राम्रो कुरा सुनाउनु भयो सर। यो अलिकति यो वर्ल्ड मार्केट क्र्यास, नेपालको मार्केट अप अनि यो लिप इयरका बारेमा हामीले अघिल्लो पटक पनि कुरा गरेका थियौँ सरसँग। यसै गरी लिप इयरमा वर्ल्ड मार्केटहरू जहिले पनि घट्ने र नेपालको मार्केट बुम हुने यो देखिएको चलन हामीले हिजो पनि भनेका थियौँ, सायद हजुरसँग कुरा पनि गरेको थिएँ मैले। अहिले ठ्याक्कै त्यस्तै देखिएको छ ट्रेन्ड हेर्दाखेरि, विश्व बजारहरू घट्न थालेका छन् र नेपालको बजार बढ्न थालेको छ।
होइन,
यसलाई
अब यसमा चाहिँ के छ भने नि सर, अब म त्यति जानकार त्यस्तो ठुलो विश्लेषक त होइन, तर मलाई के लाग्छ भने नि सर, नेपालमा र इन्टरनेसनल मार्केटमा लगानी गर्ने हाम्रो नेपाली दाजुभाइहरू जो हुनुहुन्छ, दिदीबहिनीहरू, इन्टरनेसनल मार्केट जब घट्यो भने हाम्रो नेपालको बजारको लागि अपर्च्युनिटी हो जस्तो लाग्छ कि। यता अपर्च्युनिटी नभएपछि मान्छे नेपालको बजार ओहो बढिरहेछ रे भनेर यता आइरहेका छन् कि भन्ने लागिरहेछ कि। किनभने जुन भोल्युम आइरहेछ नि सर, त्यो भोल्युम आइरहेको दृष्टिकोणले हेर्दाखेरि कता कता चाहिँ हाम्रो फरेन अथवा।